दिपेन्द्र, कङ्ग्रेचुलेसन नवीन होइन, गेम चाहिँ कस्तो रह्यो आज?
आज अब कम रनमा रोकियो र अब चाँडै जित्यो। रन रेटको लागि गएको थियौँ तर अलिकति गाह्रै छ।
अलिकति चाँडै, अझै चाँडो फिनिस गर्ने जस्तो देखिएको थियो होइन बिचमा चाहिँ, अनि अब के विकेट बचाउनुतर्फ पनि लागेको?
होइन, विकेट भन्दा पनि अब चाँडै जितौँ सोचिरहेको थिएँ। त्यसपछि चाहिँ तिनीहरूले चाहिँ राम्रो बलिङ गर्यो, जस्तै अब टर्निङ विकेट थियो अलिकति, अब त्यही नै हो।
अब टुर्नामेन्टमा चाहिँ अब चान्सेस चाहिँ के देख्नुहुन्छ त अब?
चान्सेस अब चितवन र काठमाडौँको बिच अब धेरै रन रेटले हार्यो भने चाहिँ सायद हामी आउन सक्छौँ, नत्र भने त चान्स अलिक कमै छ।
ओभरअल टुर्नामेन्टलाई हेर्दा चाहिँ के के पोजिटिभ लिएर जाँदै हुनुहुन्छ as a captain, as a player पनि?
अब क्याप्टेनमा चाहिँ अब के कमी भयो जस्तै भित्रमा, अनि कोचलाई अब सोधेर के के कमी भयो, मैले के के गर्न सकेन भनेर। र अरू टिमलाई हेर्दाखेरि चाहिँ जे होस् एसियन प्लेयरहरू चाहिँ अलिकति टिममा चाहिँ इफेक्टिभ हुन्छ, अलराउन्डर बाहिरको जो विदेशी बोलाएर। र अब यो फ्रेन्चाइजी लिगमा चाहिँ अब रन रेटमा चाहिँ जस्तै लिग म्याचहरूमा सबैमा जे होस् त्यस्तो ठुलो मार्जिनले नहार्नुपर्ने हामीले त्यो चाहिँ अहिले भोग्न पुग्यौँ। योभन्दा अगाडि पनि त्यही भोगेको थियौँ, तर अहिले पनि त्यही हो।
लगातार दोस्रो सिजन चाहिँ रन रेटमै अलिकति कमजोर भयो, कमजोर पछाडि पर्नु भएको छ होइन, प्लानिङ चाहिँ कति इम्पोर्टेन्ट हुन्छ टुर्नामेन्टको सुरुदेखि नै?
सुरुदेखि नै अब त्यो पर गेम भन्नाले कि एक एक गेममा हुन्छ प्लानिङ, तर अब त्यो एक्जिक्युटिभ भएन।